घण्टीघर पुगेका दृष्टिविहीन भन्छन्, रवि लामिछाने प्रधानमन्त्री भएको हेर्ने रहर छ।
जहिलेदेखि रवि दाई हाम्रो नेपालको मिडियामा आउनुभयो नि, त्यसलेदेखि नै रवि दाई प्रधानमन्त्री भए कस्तो हुन्थ्यो भन्ने आशा राखेको मान्छे हुँ म।
अँ। उम्, ए।
त्यसमा धेरै बालेन दाईलाई पनि आफ्नो ठाउँमा त्यहाँ उहाँको छवि होला, तर रवि दाई जतिको स्टन्ट बालेन दाईमा छैन।
उम्।
हाम्रो पार्टी सभापति नै अबको भावी प्रधानमन्त्री हुनुहोस् भन्ने चाहना हो।
ए, रवि लामिछाने प्रधानमन्त्री भएको देख्ने चाहना छ तपाईँलाई?
तर हजुर, त्यो चाहिँ मेरो व्यक्तिगत कुरा गर्ने भने चाहिँ मेरो त्यो चाहना हो।
छ, हामीलाई धेरै ठुलो सोख छ।
आएको त रवि थियो होइन, तर जिएमजी पछि अब रवि होस् भन्ने थियो, तर रवि लामिछानेले जुन त्याग देखाउनु भएको छ त्यो देख्दाखेरि साँच्चै देशमा केही हुन्छ, अब चाहिँ प्रगति होला भन्ने आश लागेको छ।
हजुर। अँ। गर्नु। अँ। अँ।
अब रवि दाई त हाम्रो क्षेत्रमा जानुहुन्न, पक्कै पनि उहाँको प्रतिनिधि यहाँबाट कोही प्रतिनिधि गयो भने हामी यसै भन्न सक्दैनौँ अहिले, किनभने यो फ्ल्यास चाहिँ गरि नहालौँ।
हजुर। हजुर। उहुँ।
तिनजना चाहिँ हाम्रो एकदम होनार व्यक्तित्वहरू, हाम्रो पार्टी सभापति रवि लामिछाने अनि यसै गरी कुलमान घिसिङ लगायत बालेन्द्र शाह बालेनको जुन मिलन भयो, यसमा पनि हामी एकदम खुसी छौँ।
हजुर। हजुर। हजुर।
राज्यले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू कहाँ छन् होइन, यिनीहरूलाई चाहिँ कस्तो खालको किसिमको सेवा सुविधा उपलब्ध गराउनुपर्छ भनेर राज्यमा एक किसिमको चिन्ता चासो व्यक्त होस् भन्ने चाहना राख्छु म चाहिँ।
हजुर। उम्। उहुँ। अँ।
जुन दिन अपाङ्गता भएका व्यक्तिलाई राज्यले युटिलाइज गर्न सक्छ नि, त्यो दिनदेखि भ्रष्टाचारको अन्त्य हुँदै जान्छ।
उहुँ।
यो पालि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जस्तो एउटा दृष्टिविहीन व्यक्ति रमेश प्रसाईज्यूलाई अगाडि ल्याउनु भएको छ।
उहुँ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म रिक्वेस्ट गर्छु, उहाँलाई सबैले सपोर्ट गरिदिनु होला र उहाँलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना।
उहुँ। अँ। तपाईँहरू सबै दृष्टिविहीन नै हो? यो भन्यो भने अनर्थ लाग्दैन तपाईँहरूलाई?
हो, दृष्टिविहीन नै नै लाग्दैन।
ओके।
लाग्दैन, त्यो त देखिएकै कुरा हो नि।
के छ, अस्ति नै भन्नुभएको थियो नि, अब रवि लामिछानेले केही गर्नुहुन्छ भन्ने ठुलो आशा बोकेका छौँ भन्नुभएको छ। रवि लामिछानेलाई भेट्नुभयो तपाईँले?
हामीले भेट्न पाएको छैनौँ, किनभने उहाँ अब अहिले फागुन 21 गते चुनाव छ,
भेट्ने अपेक्षा जारी छ।
हजुर।
किनभने उहाँले देशको बागडोर सम्हालेपछि उहाँ बिजी हुनुहुन्छ अहिले, होइन? त्यो बिजी भएको बावजुद हामीले उहाँसँग रिक्वेस्ट चाहिँ गरिराखेका छौँ, उहाँलाई भेट्ने अवसर मिलेको छैन, तर यहाँको साथीहरूले मिलाउँछु भन्नुभएको छ, त्यो आशामा छौँ हामी।
उहुँ, उहुँ। हजुर। उहुँ। ए, जे होस् भेट्न सबै आशा गर्नुहुन्छ। भोट चाहिँ कता हाल्नुहुन्छ यो पालि?
योपालि भोट भन्ने कुरो अब अहिले चाहिँ कन्फर्म छैन, तर मेरो विचार के हो भन्दाखेरिमा जसले हाम्रो लागि केही गर्छ त्यसलाई नै भोट दिने हेर्नुहोस्, होइन?
हजुर। उहुँ।
अब रवि दाई त हाम्रो क्षेत्रमा जानुहुन्न, पक्कै पनि उहाँको प्रतिनिधि यहाँबाट कोही प्रतिनिधि गयो भने हामी यसै भन्न सक्दैनौँ अहिले, किनभने यो फ्ल्यास चाहिँ गरि नहालौँ।
हजुर। हजुर। उहुँ। ल, म तपाईँतिर गएँ है त, तपाईँतिर।
हजुर
अनि कतिको खुसी हुनुहुन्छ रवि लामिछानेलाई निस्किनु भयो नि बाहिर?
हजुर, उहाँ जसरी निस्किनु भयो होइन, राज्यले एउटा प्रतिशोध साँचेर, राजनीतिक प्रतिशोध साँचेर जेलभित्र राखेको थियो विभिन्न मुद्दा लाएर।
हजुर। हजुर।
अब त्यो वास्तविकता के हो त्यो त अदालतले निर्कुल गर्ने नै छ, पछि थाहा होला।
उहुँ। अँ। जे होस् रवि बाहिर निस्केर खुसी हुनुहुन्छ।
धेरै खुसी छु।
देशको प्रधानमन्त्री कसलाई चाहनुहुन्छ?
देशको प्रधानमन्त्री अब
रवि दाई
अँ।
जिएमजीको आन्दोलनपछि माहौल देख्दाखेरि बालेन शाह हुनुहुन्छ भन्ने सम्भाव्यता देखिएको छ।
उहुँ। अँ।
अब
जे होस् खुसी हुनुहुन्छ बालेन शाह प्रधानमन्त्री भयो भने?
होइन, धेरै राम्रो हुन्छ।
ए ल ठिक छ, तपाईँतिर गएँ म। अनि के छ तपाईँको शुभ नाम?
मेरो प्रज्वल कुमार सर।
हो। अनि कतिको खुसी हुनुहुन्छ यसपालि त वैकल्पिक शक्ति रासोपा उदाइरहेको छ, के भन्नुहुन्छ? रवि लामिछाने बालेन शाहहरू मिल्नुभयो।
हजुर, एकदम खुसी छु।
अँ।
एउटा जुन तिनजना चाहिँ हाम्रो एकदम होनार व्यक्तित्वहरू, हाम्रो पार्टी सभापति रवि लामिछाने अनि यसै गरी कुलमान घिसिङ लगायत बालेन्द्र शाह बालेनको जुन मिलन भयो, यसमा पनि हामी एकदम खुसी छौँ।
हजुर। हजुर। हजुर।
तर
जेस माग मुद्दा आफ्नो पुरा हुन्छ भन्ने अपेक्षा छ?
हजुर, अपेक्षा छ, तर मेरो व्यक्तिगत चाहनाको कुरा गर्ने हो भने चाहिँ हाम्रो पार्टी सभापति नै अबको भावी प्रधानमन्त्री हुनुहोस् भन्ने चाहना हो।
ए, रवि लामिछाने प्रधानमन्त्री भएको देख्ने चाहना छ तपाईँलाई?
तर हजुर, त्यो चाहिँ मेरो व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरो त्यो चाहना हो।
छ, हामीलाई धेरै ठुलो सोख छ।
तपाईँ पनि रवि लामिछाने प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
म त सर, किनभने जहिलेदेखि रवि दाई हाम्रो नेपालको मिडियामा आउनुभयो नि, त्यसलेदेखि नै रवि दाई प्रधानमन्त्री भए कस्तो हुन्थ्यो भन्ने आशा राखेको मान्छे हुँ म।
अँ। उहुँ। ए।
त्यसमा धेरै बालेन दाईलाई पनि आफ्नो ठाउँमा त्यहाँ उहाँको छवि होला, तर रवि दाई जतिको स्टन्ट बालेन दाईमा छैन।
उम्।
किनभने त्यो कारणले गर्दा मलाई देशको प्रधानमन्त्री, अबको प्रधानमन्त्री हाम्रो रवि दाई नै हुनुपर्छ भन्ने मेरो चाहना हो।
ए हो। अँ। अब यता दिदीलाई सोधौँ फेरि, अब देशको प्रधानमन्त्री।
अब त के भनौँ खै, अब जसले राम्रो काम गर्छ, हाम्रो राज्यको कुरा, हाम्रो जे होस् हाम्रो अवस्थालाई हेरेर हाम्रो राज्यले जस्तो जे भनौँ खोजेको छ होइन, त्यसैलाई हो।
रवि कि बालेन खोजेको छ होइन?
म यही भनेर म तोक्न चाहिँ सक्दिनँ, चाहन्न है।
रवि कि बालेन ठ्याक्कै हो।
हो, यही भनेर चाहन्न।
तपाईँलाई म तपाईँतिर गएँ, रवि कि बालेन प्रधानमन्त्री देशको?
अब वास्तवमा राज्यले चाहेको त रवि थियो होइन, तर जिएमजी पछि अब रवि होस् भन्ने थियो, तर रवि लामिछानेले जुन त्याग देखाउनु भएको छ त्यो देख्दाखेरि साँच्चै देशमा केही हुन्छ, अब चाहिँ प्रगति होला भन्ने आश लागेको छ।
हजुर। गर्नु। तपाईँहरूले बाटोमा माग्दै हिँड्नु भएको छ अझै पनि?
हाम्रो काममै त्यही हो,
हो,
हजुर, छ नि, छ नि।
कामै त्यही हो हाम्रो।
हाम्रो अहिले
माग्दै हिँड्नु भएको छ।
अब हाम्रो विकल्पै छैन, हाम्रो विकल्पै छैन।
बाध्यता नै त्यस्तै छ सर।
अब आशा गरौँ बालेन प्रधानमन्त्री भइसकेपछि, रविको टिम भइसकेपछि त्यो माग्ने अवस्था चाहिँ हटोस् है।
हटोस्, त्यो हाम्रो धेरै चाहना हो, आजको भोलि नै हटोस् भन्ने हाम्रो पनि त्यही
त्यो हटोस् भन्ने हामी आजको भोलि नै हटोस् भन्ने चाहन्छौँ हामी त।
हजुर।
माग हो।
अब पढेकाले त्यही अनुसारको रोजगारी पाउनु पर्यो।
सरकारले हटाओस् भन्ने हाम्रो सरकारले जिम्मेवारी लियोस् होइन, र अपाङ्गता भएका व्यक्तिहरू आफै राज्यलाई घचघच्याएर ल मलाई यो चिजले ऊ चिजले भन्न नपरोस् क्या।
माग।
राज्यले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू कहाँ छन् होइन, यिनीहरूलाई चाहिँ कस्तो खालको किसिमको सेवा सुविधा उपलब्ध गराउनुपर्छ भनेर राज्यमा एक किसिमको चिन्ता चासो व्यक्त होस् भन्ने चाहना राख्छु म चाहिँ।
हजुर। जे हजुर।
एउटा कुरा के म भन्छु भन्दा सर होइन, हजुरको मिडियाबाट, जुन दिन अपाङ्गता भएका व्यक्तिलाई राज्यले युटिलाइज गर्नु सक्छ नि, त्यो दिनदेखि भ्रष्टाचारको अन्त्य हुँदै जान्छ।
हजुर।
हेर्नुहोस्, किनभने दृष्टिविहीन व्यक्तिले कसरी भ्रष्टाचार गर्ने ल भन्नुहोस् होइन।
हुन्छ है।
कुनै एउटा दृष्टिविहीन व्यक्ति कुनै एउटा कार्यालयमा गएर त्यहाँको एकाउन्टेन्टको हिसाब किताब गर्न थाल्यो भने दृष्टिविहीन व्यक्तिले बाहिरबाट कसले हेरेको छ कि छैन कि भन्ने कुरो उसले देख्छ त देख्दैन नि। त्यो हुँदाखेरि वास्तवमा भन्यो भने जुन मनको आँखाले देख्ने व्यक्ति ठाउँमा पुग्यो भने भ्रष्टाचार हुँदैन, जुन बाहिरी आँखाले हेर्न सक्ने व्यक्ति त्यहाँ पुग्नु।
त्यही त तपाईँहरू सडकमा गीत बजाएर माग्दै हात थाप्दै हिँड्नुहुन्छ, त्यो परिस्थिति अब जुन दुर्व्यवहार तपाईँलाई गरिन्छ नि, अब चाहिँ निर्वाचन पश्चात हटोस् है, हामी पनि अपेक्षा गर्छौँ।
हस्,
र यहाँहरूले पनि जोरदार माग गरिरहनु भएको छ विभिन्न कार्यालयहरूमा गएर, राजसभाको पार्टी कार्यालय पनि आउनु भएको छ होइन?
आज हामी राष्ट्रिय मानवाधिकार आयोग कुपन्डोल ललितपुर पनि गएर आयौँ, त्यहाँ पनि एउटा हामीले निवेदन पेस गरेर आयौँ भयो त्यसैको बारेमा।
हजुर। यो तपाईँमाथि दुर्व्यवहार भएको कारण।
अनि यहाँ चाहिँ जोरदार रूपमा हाम्रो माग, हाम्रो यो मुद्दाको यो राष्ट्रियकरण हुनुपर्छ है भनेर आज हाम्रो यहाँ सभापतिज्यूलाई पनि एउटा मागपत्र बुझाउन आएको छ।
हस्, तपाईँले भन्नुभएको सिङ्गो आवाज देशको लागि हो है, सबैको लागि।
हाम्रो त राज्यलाई के हो भने आज हाम्रो यो अवस्थाबाट उठाएर भोलि हाम्रो घरमा चुलो बल्ने खालको वातावरण यदि राज्यले मिलाउन सक्छ भने हामी त आजै अहिलेबाट पनि हामी हटिसक्यौँ भन्दा नि हुन्छ।
ल अब अन्तिममा दृष्टिविहीन तपाईँहरूकै समुदायबाट रमेश परसाई त समानुपातिको एक नम्बरमा हुनुहुन्छ नि, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हामी धेरै खुसी छौँ सर, किनभने योभन्दा पहिला अहिले एड्राइड.नेपाल चलाउनुहुन्छ हाम्रो वीरेन्द्रराज पोखरेल सर।
हजुर।
उहाँ काङ्ग्रेसमा, सुरुमा काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसबाट पनि हाम्रो प्रदेश सांसदमा उठ्नु भएको, त्यहाँबाट पनि जित्नु भएन।
हजुर। के भन्नुहुन्छ रमेश परसाईलाई?
नै म भन्दैछु, म बिस्तारै भन्दैछु।
हजुर।
त्यसपछि उहाँ एमालेमा प्रवेश गर्नुभयो, त्यहाँबाट पनि सांसदमा उहाँले जित्नु भएन। यो पालि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जस्तो एउटा दृष्टिविहीन व्यक्ति रमेश प्रसाईज्यूलाई अगाडि ल्याउनु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म रिक्वेस्ट गर्छु, उहाँलाई सबैले सपोर्ट गरिदिनु होला र उहाँलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना।
तपाईँहरू पनि खुसी हुनुहुन्छ
हामी खुसी छौँ,
हामी खुसी छौँ।
हजुर, एकदम खुसी छौँ हामी।
रमेश प्रसाई समानुपातिक?
म एउटा कुरा के भन्न चाहन्छु भने मान्छे व्यक्ति त एकजना दुईजना हरेकचोटि जानुभएको छ होइन, तर यो देशको प्रवृत्ति परिवर्तन भएन र अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने नजर जबसम्म परिवर्तन हुँदैन तबसम्म एकजना दुईजना होइन पाँचजना दसैँजना गए पनि उपलब्धि शून्य होला जस्तो मलाई लाग्छ।
हजुर। हजुर। रमेश परसाईको लागि सन्देश भनिदिनुहोस् अब तपाईँले।
रमेश प्रसाई उहाँ जसरी उहाँ जुझारु हुनुहुन्छ त्यत्तिकै राज्यले चाहिँ अपाङ्गताको क्षेत्रमा नीति नियम बनाउनुपर्छ भन्ने खालको मानसिकता भयो भने केही होला, नत्र भनेदेखि त हातमा लगाए शून्य प्राय होला जस्तो अवस्था देखिन्छ अहिलेको परिस्थितिलाई मनन गर्दा चाहिँ।
हजुर। तर अपेक्षा गरौँ कि हामीले तपाईँहरू समुदायको यो जुन मुद्दा छ नि, देशकै मुद्दा छ होइन, यो चाहिँ अब समाधान होस् है, हामी पनि
हजुर।
यो समाधान
जबसम्म प्रवृत्ति
शुभकामना।
होस् भन्ने हामी चाहन्छौँ।
चेन्ज नभएसम्म त कहिले समाधान होला र यो होइन, प्रवृत्ति चेन्ज गर्ने काम चाहिँ राजसभाले गरोस् भन्ने मेरो चाहना छ।